नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। आज बिदाको दिन एउटा सेक्टरको विश्लेषण लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। आजको बसाइमा हामीले सेक्टर एनालाइसिस अन्तर्गत विकास ब्याङ्कलाई हेर्छौँ। रिसेन्ट रिपोर्टको आधारमा हामी सेकेन्ड क्वार्टरसम्म छ अहिलेसम्म हामीलाई प्राप्त। अब थर्ड क्वार्टर आउने बेला हुन पनि आँटेको छ र पनि आजको विश्लेषणमा चाहिँ हामी सेकेन्ड क्वार्टरलाई आधार मान्छौँ। र आजको विश्लेषणमा विकास ब्याङ्कलाई किन जोडियो भन्ने सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि विकास ब्याङ्क एउटा महत्त्वपूर्ण डिमान्ड जोनमा छ है। तपाईँ सप्लाई र डिमान्ड जोन लगाएर हेर्नुहुन्छ भने विकास ब्याङ्क निकै नै राम्रो डिमान्ड जोनमा छ। अनि अर्को कुरा चाहिँ यसले एउटा यो महत्त्वपूर्ण डिमान्ड जोनलाई चाहिँ यसले के गरेको थियो, ब्रेकडाउन गरेको थियो होइन, एकचोटि ब्रेक भएको थियो यहाँ। र अब यदि तल झरेर माथि जान्छ भने त्यसलाई हामीले सप्लाई जोनको अथवा रेसिस्टेन्स जोनको रूपमा चाहिँ लिन सक्छौँ होइन। अहिले त्योभन्दा माथि भएको कारणले अब यसलाई चाहिँ हामीले लगभग हजुरको विकास ब्याङ्कमा 5442देखि 5500को लेभलसम्म हामीले महत्त्वपूर्ण डिमान्ड जोनको रूपमा हेर्न सक्छौँ। र यसपछिको मुभ स्टार्ट हुन्छ, यहाँबाट राम्रो मोमेन्टम सुरु हुन्छ भने सप्लाई जोन हेर्नुहुन्छ भने अलिकति माथि छ, 5868देखि 6103को लेभलसम्म एउटा सप्लाई जोन छ। आफ्टर that पनि सप्लाई जोन त्योभन्दा माथि गयो भने मात्रै विकास ब्याङ्कले चाहिँ नयाँ आय बनाउला। र यो सेक्टरमा चाहिँ कतिपय कम्पनीहरू भने इन्डिभिजुअल्ली अब राम्रो टप लगाइसकेको अवस्थामा देखिन्छन्। यसमा दुई क्याटेगोरीमा कम्पनी तपाईँले बाँड्न सक्नुहुन्छ, एउटा लो क्याप, अर्को हाई क्याप। अधिकांश लो क्यापहरूमा निकै राम्रो बढोत्तरी भएर अबको करेक्सन पछि त्यो हाई तोड्न एकदमै गाह्रो देखिन्छ, अर्थात् तिनीहरूमा अब बियरिस सुरु हुन सक्छ भने जो हाई क्याप छन् तर फन्डामेन्टल राम्रा छन् तिनीहरूमा खासमा बुल नै आइसकेको अवस्था देखिँदैन। भनेपछि आगामी दिनमा पोटेन्सियालिटीको हिसाबले एक दुईटा लो क्याप र बाँकी हाई क्यापमा सम्भावना राम्रो देखिएको छ यसमा, यो सेक्टरमा। त्यसै गरी सपोर्ट र ट्रेन्ड लाइन पनि लगाएर हेर्नुहुन्छ भने यहाँ एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइन तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइन बनेको छ। त्यो ट्रेन्ड लाइनको आधारमा हामी हेर्छौँ भने 5437सम्म टेक्न सक्छ। अब यसलाई तत्कालको लागि 5335को लेभलभन्दा तलतिर लाग्न थाल्यो भोल्युमसहित भने हाम्रो स्टप लस पनि हिट हुन्छ यो सेक्टरमा होइन। त्यसपछिको महत्त्वपूर्ण सपोर्ट एरिया भनेको 5000को लेभलमा देखिन्छ। I think brake नगर्ला है, यो बढीमा झर्ने भनेको 5336को लेभलसम्म झर्ला, त्यो पनि यसमा स्टकमा डिपेन्ड हुन्छ। मैले भन्न खोजेको माथि पुगिसकेका स्टकहरू झर्लान् भने अरूमा चाहिँ खासै ठुलो गिरावटको सम्भावना मैले देखेको छैन। त्यो माथि पुगिसकेको र तलै रहेको कुन भन्न खोजिरहेको छु मैले अहिले भर्खरै तपाईँहरूलाई देखाउनेछु। बोलिन्जर ब्यान्डको एस्पेक्टबाट हेर्नुहुन्छ भने अझै मिड ब्यान्डभन्दा तलपट्टि नै छ है, बोलिन्जरको मिड ब्यान्डभन्दा तल नै छ। मुभिङ एभरेजबाट हेरौँ एकचोटि। मुभिङ एभरेज सुरुमा 9 दिनको मुभिङ एभरेजभन्दा यो सेक्टर 9 दिनको मुभिङ एभरेजलाई रेसिस्टेन्सको रूपमा काम गरिरहेको देखिन्छ। 9 दिनको मुभिङ एभरेजभन्दा तल तल नै बसिरहेछ, त्योभन्दा माथितिर लाग्यो भने सर्ट टर्मको लागि केही राम्रो मान्न सक्छौँ होइन। त्यसपछि हामीले अर्को ख्याल गर्नुपर्ने कुरा भनेको 50 दिनको मुभिङ एभरेज हो होइन। 50 दिनको पनि लगाएर हेरौँ। 50 दिनको मुभिङ एभरेजभन्दा त जहाँसम्म यो धेरै नै तल छ। ढुक्क भएर किन्नको लागि 50 दिनको मुभिङ एभरेजलाई पनि महत्त्वपूर्ण मान्छौँ। मुभिङ एभरेजको आधारमा अथवा 50 दिनको मुभिङ एभरेजको आधारमा चाहिँ 5684को लेभलमा एउटा रेसिस्टेन्स छ र पटक पटक त्यो लेभललाई टेस्ट गरेर घटेको चाहिँ हामीले देखेका छौँ है। 200 दिनको मुभिङ एभरेजभन्दा त यो 200 दिनको मुभिङ एभरेजबाट पनि एकचोटि हेरौँ। लङ टर्ममा चाहिँ कुरा गर्नुहुन्छ भने 200 दिनको मुभिङ एभरेजभन्दा तल लाग्यो भने चाहिँ अलिकति बेरिस गएको हो कि भन्ने खालको चाहिँ कुरा पनि हुन्छ, मान्यताको आधारमा चाहिँ त्यो हुन्छ। 200 दिनको मुभिङ एभरेज भन्दा चाहिँ माथि नै छ, त्यस कारणले बियरिस चाहिँ छैन अहिले भन्ने कुरा आकलन हामीले गर्न सक्छौँ है। र मुभिङ एभरेजको 200 दिनको मुभिङ एभरेजको सपोर्टको कुरा गर्नु छ भने 5245 छ, त्योभन्दा माथि रहन्जेलसम्म हामी यो सेक्टरमा बुलमै छौँ भनेर आकलन गर्न सक्छौँ। र डाउ थ्योरी अनुसार पनि तपाईँले लगभग लगभग यो सेक्टरले यदि पछिल्लो लो 5065को लेभलसम्म रहन्जेल चाहिँ हामी आशावादी बन्न सक्ने ठाउँ चाहिँ मैले देख्छु है। अब सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार केही हेरौँ, फन्डामेन्टल बेसिसमा हेरौँ। एलटिपीको आधारमा, मूल्यको आधारमा अहिले यो सेक्टरमा 342देखि 1819को लेभलसम्म कम्पनीहरू छन् मूल्यको आधारमा है।
अब मैले तपाईँलाई माथि पुगिसकेका भनेको थिएँ नि, यो एनएबिसी, सिओआरबिएल, जिआरडिबिएल, एसएपिडिबिएल र सिन्धु, यतिमा मेरो अब पटक्कै रिकमेन्डेसन छैन। बरु स्टपलससम्म हेरौँला कहाँबाट गर्न सकिन्छ भनेर। एकदमै हाई रिस्क छ भने बरु मिड लो क्यापमा तपाईँ जाने नै हो भने अब दुईवटा बाँकी छ, इडिबिएल र एमडिबी, यही दुईवटा चाहिँ बेटर हुनसक्छ भने अरू यो तल्लो लाइनमा रहेका कम्पनीहरू जो लगभग तपाईँको 500 भन्दा तल छ तिनीहरूमा जोखिम कम छ है, एकदमै कम छ जोखिम। इन्भेस्टमेन्टको लागि पनि यहाँ केही कम्पनीहरू सोलिड भएर बसेको छ, राम्रो सपोर्टमा छ। त्यो कुन कुन छ हामी पक्कै पनि हेर्छौँ। इपिएसको आधारमा हेर्नुहुन्छ भने सर्वाधिक राम्रो इपिएस चाहिँ अहिले जिबिबिएलको छ। पी रेसियोको आधारमा पनि धेरै सस्तो छ भन्ने कुरा पनि हामीले गरेका थियौँ। दोस्रोमा कामना सेवा छ 19, 18मा 18 रुपियाँ दशमलव पछिको मैले खासै मतलब गरिनँ है। सिन्धुको 17 देखिएको छ, मुक्तिनाथको 14 छ, त्यसै गरी एमएलबिएलको 13, साइनको 13, एसएडिबिएलको 11 छ भने जेबिबिएलको 11 छ, एलबिबिएलको 8 र एमडिबीको 4 अनि सिआरबिएलको 4, जिआरडिबिएलको 3 र एनएबिसी, सप्तकोशी र इडिबिएलको भने नेगेटिभमा देखिन्छ है। भनेपछि अनि डिस्ट्रिब्युटेबल इपिएसको आधारमा है, वितरण गर्न सक्ने इपिएसको आधारमा हेर्नुहुन्छ भने सबैभन्दा राम्रो कामना सेवा छ, 21.4% देखिन्छ। एसएडिबिएलको 14 छ, इडिबिएलको 14 छ, मुक्तिनाथको 9, साइनको 9, जेबिबिएलको 5 र एमडिबीको 4 अनि एमएलबिएलको 4 र एलबिबिएलको 4 देखिन्छ। एनपिएलको आधारमा हेर्नुहुन्छ भने सर्वाधिक कम एनपिएल भनेको कुनमा छ भनेर हेर्नुहुन्छ भने अहिले एनपिएलको आधारमा है त, एनपिएल पनि महत्त्वपूर्ण हो होइन हाम्रो लागि चाहिँ। जेबिबिएलको 1.31 छ, कम छ। कामना सेवाको पनि कम छ, एमडिबीको एकदम कम छ, 2 भन्दा तल छ। 2 भन्दा तल भएका तीनवटा देखियो, कामना, एमडिबी र जेबिबिएल। भनेपछि धेरै इन्डिकेटरमा कामना सेवा अगाडि छ, ख्याल गर्नुहोला। मुक्तिनाथको पनि कम नै छ, 3.98, साइन, एलबिबिएल, जेबिबिएल जिएसम्म चाहिँ ठिकै हो। त्योभन्दा माथि चाहिँ 4-5 भन्दा माथि भइसकेका। जेबिबिएलको पनि एनपिएल अलिकति बढी देखियो, एलबिबिएलको पनि 4, साइनको 4, त्योभन्दा तल भएकोमा हामी इन्भेस्टमेन्टको लागि बढी फोकस गर्दा हुन्छ। मुक्तिनाथ, एमडिबी, केएसबिबिएल र जेबिबिएलको एनपिएल भने एउटा वाञ्छित सीमाभित्र देखिन्छ है। अरूमा चाहिँ अलिकति बढी छ। अब यो 43 एनएबिसीको 43 छ, त्यसै गरी एसएपिडिबिएलको 11, 9 छ सिन्धुको, 8 छ इडिबिएलको, सिआरबिएलको 7 छ, एसएडिबिएलको 4 छ है। यिनीहरूमा एनपिएल अलिकति बढी देखिन्छ। पी रेसियोको आधारमा अब अन्डर भ्यालु छ कि छैन भनेर हेर्नुहुन्छ भने पी रेसियोको आधारमा चाहिँ सबैभन्दा सस्तो अहिले हेर्नुहुन्छ भने कुन देखियो त भन्दा जिबिबिएल छ, जसको 20.43 छ पी रेसियो, अन्डर भ्यालुड नै भइसकेको अवस्था भने छैन। दोस्रो सस्तोको रूपमा हामीले चाहिँ केएसबिबिएललाई र तेस्रोमा मुक्तिनाथलाई देख्छौँ। एमएलबिएल चौथोमा छ, 28.70 देखियो है त। यिनी चाहिँ फन्डामेन्टल कुराहरू भए। अब एलटिपीको आधारमा हामीले प्राविधिक रूपमा चाहिँ हेर्छौँ, फन्डामेन्टल पाटोहरू पनि पक्कै हेर्छौँ। एलटिपीको आधारमा अहिले हेर्नुहुन्छ भने सबैभन्दा सस्तो भनेको जेबिबिएल छ, यहीँबाट सुरु गरौँ है त। फन्डामेन्टल मोटामोटी समग्रमा कम्पेरिजन गरियो होइन। अब प्राविधिक रूप पनि हेरौँ है त। प्राविधिक रूपमा चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल नै छ। एक हिसाबले भन्यो भने बाई सिग्नल छैन भन्दा पनि भयो। कुनैमा अकुमुलेसन चलिरहेछ कि भनेर पनि हेरौँ है त। आज त्यो देखिएन, अकुमुलेसन त्यस्तो खासै देखिएको छैन। अब तपाईँ ट्रेडको लागि जानुहुन्छ भने 352 भन्दा माथि भोल्युमसहित गयो भने चाहिँ जाने हो। यही लेभलमा अकुमुलेसन गरिरहनु भएको छ भने तपाईँको स्टप लस चाहिँ 332 मा हुन्छ, त्योभन्दा तल लाग्छ भने तपाईँले स्टप लस गर्दा राम्रो होला है। त्योभन्दा तल लाग्यो भने सिनारियो बिग्रिन्छ र बढ्न थाल्यो भने टार्गेट पहिलो तपाईँले 380-90 को लिन सक्नुहुन्छ, त्यसपछि 400 एबोभकै टार्गेट हुन जान्छ है त। सबैभन्दा सस्तो छ जेबिबिएल। मुक्तिनाथ चाहिँ दोस्रो सस्तो कम्पनी हो। यसलाई चाहिँ मैले लङ टर्म इन्भेस्टमेन्टको लागि पनि प्रिफर गर्छु होइन, रिकमेन्ड गर्न सक्छु। किन भन्दा फन्डामेन्टल राम्रो हो, सप्लाई बढी भएको आधारमा यसलाई अलिकति लगानीकर्ताले मन नपराएको देखिन्छ, तर सधैँभरि यो अवस्था नरहन सक्छ। फन्डामेन्टल्ली तपाईँले मुक्तिनाथमा लगानी गर्न खासै डराउनु पर्ने स्टक नै होइन र यो मूल्यमा त अझै पनि होइन है। यो मूल्यमा चाहिँ लगानी गर्न खासै डराउनु पर्दैन। एउटा मिड टर्म फ्रेममा हेर्नुहुन्छ भने अलिकति प्याटर्न चाहिँ त्यति ठिक बनाएको छैन। प्याटर्न राम्रो बनिसकेपछि अथवा राम्रो बाई सिग्नल आइसकेपछि जान्छु भन्नुहुन्छ भने यसको मुभ सुरुवात हुनको लागि चाहिँ 400 को भोल्युमसहित ब्रेक हुनुपर्छ है मेरो विचारमा चाहिँ। त्योभन्दा तल्लो लेभलमा चाहिँ मोमेन्टम सुस्त नै छ। अब यसको अकुमुलेसन चाहिँ हेर्नुहुन्छ भने त्यस्तो अकुमुलेसनै देखिसकेको अवस्था भनेको छैन, लगातार डिस्ट्रिब्युसन नै छ। जब यसको एडीमा रिभर्सल हुन्छ त्यसपछि राम्रो खुम्चिन थाल्यो, एडी साइडवेज बस्न थाल्यो भने एउटा मुभ पक्कै पनि आउँछ। यो लेभलमा तपाईँले क्लियर रूपमा देख्न सक्नुहुन्छ। घट्दै गएको एडीमा जब बढोत्तरी भएको थियो एउटा राम्रो मुभ आएको थियो, त्यसमा घटिसकेपछि अब यसमा एउटा राम्रो मुभको अपेक्षा गर्नुपर्ने बेला भएको छ र लङ टर्मको लागि त निकै राम्रो लगानी गर्न मिल्ने ठाउँमा चाहिँ मैले देखेको छु है। सपोर्टको कुरा गर्नुहुन्छ भने हजुरले 351 र बढी झरेछ भने 336, 336मा आयो भने त गजबले आँखा चिम्म गरेर लगानी गरे पनि हुन्छ। टार्गेटको कुरा गर्दा यहाँबाट मोमेन्टम आउँछ भने तपाईँले कमसेकम पनि 400को पहिलो टार्गेट राख्नुहोला, त्यसपछि 420। मलाई लाग्छ 400को भोल्युम सेट ब्रेकआउट भयो भने चाहिँ यसमा यो ट्रेन्ड फेरि रिभर्सल हुन्छ, जुन लोवर हाई र लोवर लोको श्रृङ्खला छ त्यो बदलिन्छ, क्यारेक्टर चेन्ज हुनेछ है। त्यसपछि तेस्रो सस्तो कम्पनी छ जीबीबीएल। फन्डामेन्टल राम्रो कम्पनी नै सस्ता छन् यो सेक्टरमा अहिले। जीबीबीएल पनि लङ टर्मको लागि लगानी गर्न मिल्ने खालको स्टक हो भन्दा फरक पर्दैन है। जीबीबीएललाई पनि तपाईँले लङ टर्मको लागि पनि लगानी गर्न मिल्ने कम्पनीको रूपमा हेर्नुभयो हुन्छ। र यसमा अहिले साइडवेज चलिरहेछ। स्टप लसको कुरा गर्नुहुन्छ भने 378 तल लाग्यो भने स्टप लस हुन्छ र आफ्टर that 350सम्म झर्न सक्छ यदि त्यस्तो भयो भने, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। 380को सपोर्टलाई यसले रेस्पेक्ट गर्नेछ। बाई सिग्नल आउनुको लागि 400को ब्रेकआउट हुनैपर्छ, त्यसपछि तपाईँले पहिलो टार्गेटको रूपमा यसमा भने माइनर टाइम फ्रेममा low higher high higher low higher high बनाएको थियो, त्यो श्रृङ्खला भत्किएर लोवर लो बनाइदियो है। पछिल्लो समयमा एउटा राम्रो प्याटर्न बनाइरहेको थियो। अब बाई सिग्नल आइसकेपछि जानुहुन्छ भने बोलिन्जरको मिड ब्यान्डलाई ब्रेकआउट हुन दिनुहोस् र साइडवेजमा लिनुहुन्छ भने तपाईँले सपोर्ट बेसिसमा बाई गर्ने हो, 380को नजिकमा बाई गर्ने प्रयास गर्नुहोस्। त्यहाँनिर आयो भने 50%, बाइचान्स ब्रेकडाउन भयो भने 50% है। त्यो अब के गर्नु पऱ्यो भने 380को सपोर्टलाई आधार मानेर 50% बाई गर्ने, त्यसपछि के भने चाहिँ 400को ब्रेकआउट पछि थप्ने, के भने चाहिँ ब्रेकडाउन भयो भने सपोर्ट 360तिर आयो भने थप्ने गर्ने प्लानमा जानुभयो भने त्यो बेटर होला भन्ने लाग्छ है त। लङ टर्मको लागि लगानी गर्न यसमा पनि खासै डराउनु पर्दैन। एमएलबिएलले एकचोटि रौनक देखायो होइन, मसँग पनि थियो यो कम्पनी, त्यति बेला धन्न बेचेर केही मुनाफा हासिल गर्न सफल भइयो। 2-3 दिनमै बढाएको थियो। मलाई चाहिँ अब सबै नबढिसकेपछि डाउट लाग्यो र मैले सेल आउट गरेँ। जहाँको त्यहीँ आयो है, 400को बाई थियो, 400मा आइसकेको छ। यसमा एकचोटि अपरेटरहरूले केही मोमेन्टम देखाइरहेको थिए, अहिले फेरि साइडवेजमा छ। अब सपोर्ट 383मा हो, बाईको लागि हामीले हेर्ने लेभल पनि यही नै हो। फेरि ट्रेडको लागि जानुहुन्छ भने 413को ब्रेकआउट कुर्नुपर्छ। यहाँ एकचोटि डिस्ट्रिब्युसन भयो, अब चाहिँ फेरि पनि खासै नघट्ला भन्ने लाग्छ मलाई। फन्डामेन्टली पनि ठिकै राम्रो भएको कारणले यसलाई हामीले इन्भेस्टमेन्टको लागि पनि लगानी गर्न सक्छौँ यो लेभलमा भन्ने लाग्छ है। र अब जाँदाखेरि स्टप लस चाहिँ हाम्रो लगभग हजुरको 370 भन्दा तल भोल्युम सेट लाग्छ भने चाहिँ स्टप लस हुन्छ। टार्गेटको कुरा गर्दा बोलिन्जरको मिड ब्यान्ड 414 पहिलो टार्गेट हुन्छ, आफ्टर that पुरानो हाई फेरि पनि टार्गेट बन्न जानेछ। त्यसपछि एसएडिबिएल छ, 406मा चलिरहेछ। यसमा पनि जब यो विकास ब्याङ्क चल्छ नि तपाईँले एसएडिबिएलको पनि मोमेन्टम राम्रै पाउनुहुन्छ है। विकास ब्याङ्क चल्यो भने यसमा पनि जे होस् मोमेन्टम राम्रै पाउनुहुन्छ। फन्डामेन्टली ठिकठाकै कम्पनी छ, एकदमै त्यस्तो प्यानिक खालको अथवा भनौँ नराम्रो फन्डामेन्टल भएको छैन। जान एकदम यही रेटमा मिल्छ। 390 भन्दा तल लाग्यो भने चाहिँ स्टप लस गर्न नबिर्सनु होला। अहिले 400 बाई जोनको रूपमा चाहिँ तपाईँले 390देखि 400को लेभलमा सकेसम्म क्याच गर्दा सक्दा राम्रो। 414को ब्रेकआउट दियो भने यसमा एउटा राम्रो मोमेन्टम सिर्जना हुनसक्छ। स्टप लस चाहिँ तपाईँले 390 80 भनौँ न, अलिकति तल जान्छ भने पनि केही छैन, 80 भन्दा तल लाग्यो भने चाहिँ स्टप लस गर्नुपर्छ है त। यसमा सप्लाईको आधारमा हेर्नुहुन्छ भने आज हामी सप्लाईको आधारमा चाहिँ हेरेनौँ क्यारे है। सप्लाईको आधारमा चाहिँ सप्लाई पनि अहिले हेरौँला। सप्लाईको आधारमा पनि म तपाईँलाई देखाउने छु, फाइनल्ली हेरौँला सप्लाईको आधारमा चाहिँ। त्यसपछि साइन छ। साइनमा पनि बेला बेलामा चाहिँ अपरेटर एकचोटि त अपरेटर निकै राम्रोसँग लागेको थियो, पछिल्लो समय अपरेटरले डिस्ट्रिब्युसन गरे, अहिले चाहिँ त्यति राम्रो मोमेन्टम छैन है। 414मा चलिरहेछ। बाइजोन भनेको 401देखि तपाईँको 414 भनेको चाहिँ बाइजोन हुन्छ र 21भन्दा माथि लाग्यो भने यसमा ब्रेकआउट हुनेछ। सरी, ब्रेकआउट भन्दा बोलिन्जरको मिड ब्यान्डको ब्रेकआउट भनौँ न, हुनेछ, त्यसपछि बाई सिग्नल आउन सक्छ होइन। अहिले भनौँ कलेक्सन गर्ने, अकुमुलेसन गर्ने जोनको रूपमा चाहिँ तपाईँले 400देखि 414को लेभललाई लिन सक्नुहुन्छ। तर 400भन्दा तल लाग्यो भने यसमा पनि स्टप लस हिट हुनेछ। स्टप लस भयो भने चाहिँ त्यसपछि यो झर्ने भनेको 360सम्म हो। सो अहिले बाईको लागि साइडवेज लेभलमा छ, अकुमुलेसन गर्छु भन्नुहुन्छ भने यही यो लेभल, तर बाई सिग्नल आइसकेपछि जान्छु भन्नुहुन्छ भने 420को ब्रेकआउट कुर्नुपर्ने हुन्छ। फन्डामेन्टल ठिकठाकै राम्रै कम्पनी हो, हरेक वर्ष लाभांश पनि दिने गर्छ साइनले। यो कम्पनीलाई चाहिँ तपाईँले इन्भेस्टमेन्टको लागि पनि लिन सक्नुहुन्छ है। ट्रेड प्लस इन्भेस्टमेन्ट बोथको लागि ठिक छ। एलबिबिएल अलिकति भोलाटाइल नै हुन्छ यो पनि है। एलबिबिएलको कुरा गर्दाखेरि अहिले चाहिँ करेक्सनमा छ, एउटा सपोर्ट ब्रेक भइसकेपछि राम्रै करेक्सन भयो। फेरि पनि मैले के भन्छु भने 400को नियर आउँछ भने मजाले बाई गर्न मिल्ने कम्पनी हो, मिड सप्लाईवाला कम्पनी हो। 1 करोड 78 लाख किता सप्लाई छ, फन्डामेन्टल ठिकठाकै कम्पनी हो होइन। त्यस्तो एक्सिलेन्ट चाहिँ देखिएन अहिले। फर्स्ट क्वार्टरमा एकदम राम्रो देखिएको थियो, सेकेन्डमा अलिकति खस्किएको छ, अलिकति तलमाथि त भइ नै हाल्छ। मजाले अहिले बाइजोनको नियरमा छ, 410 भन्दा पनि तल लाग्यो भने चाहिँ स्टप लस हिट हुन्छ। त्यो नियरमा आउँदाखेरि चाहिँ तपाईँले मजाले लगानी गर्न मिल्ने कम्पनीको रूपमा मैले एलबिबिएललाई बुझेको छु। यसमा पनि लङ टर्म पनि राख्न मिल्छ र सर्ट टर्मको लागि पनि हामी जान मिल्ने कम्पनी हो। फन्डामेन्टल पनि यो नराम्रो छैन, सप्लाईको आधारमा पनि हामीले मिड रेन्जको सप्लाई भएको कम्पनीको रूपमा बुझ्न सक्छौँ। कामना सेवा मलाई सबैभन्दा मनपर्ने कम्पनी हो, mid cap supply, mid supply भएकोमा भनौँ न, यो सेक्टरमा मिड सप्लाई भनौँ। फन्डामेन्टल राम्रो छ, हाइली भोलाटाइल स्टक हो। तत्कालको लागि भने अलिकति करेक्सन भयो होइन, लगभग 360 80सम्म गयो। बाई जोनको रूपमा साइडवेज लेभल 423देखि 420 भनौँ न, 20देखि 40को लेभल बाई जोन नै हो। यसमा एकदम मजाको बाई जोनमा छ। स्टप लस चाहिँ 420 भन्दा तल लाग्छ भने गर्नुपर्ने हुन्छ फेरि है, प्राविधिक विश्लेषण हेर्नुहुन्छ भने। फन्डामेन्टल राम्रो भएको, इपिएस पोजिटिभ छ, वितरणको मुनाफा पनि राम्रो छ, एनपिएल एकदम वाञ्छित सीमाभित्र राखेको, सब प्यारामिटरबाट ठिकठाक कम्पनी देखिन्छ यो है। त्यस कारणले यो चाहिँ मैले विशेष रिकमेन्ड गर्छु म थोरै पोजिसनल साथीहरूलाई। सर्ट टर्मको लागि पनि सेटअप यसमा बेला बेलामा राम्रै बन्ने गर्छ र स्विङ आउँदाखेरि राम्रो आउँछ। हरेकचोटि 420बाट पुग्यो तपाईँको 518, त्यसपछि करेक्सन भयो 414, त्यसपछि पुग्यो तपाईँको 473, फेरि पनि तपाईँको 423तिर आइरहेछ। आफ्टर that फेरि पनि कमसेकम 470-80 त पुगि नै हाल्छ। र लङ्गर टाइम फ्रेममा चाहिँ मैले यसमा तपाईँको 700-800 रुपियाँसम्म पुग्न सक्छ है। अब त्यो भनिरहँदा स्टप लस चाहिँ तपाईँले बिर्सनु भएन। यदि यसले चाहिँ 420को लेभललाई ब्रेकडाउन दिन्छ भने तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ र त्यसपछि यसको सपोर्ट अलिक तल आउँछ है, 400देखि 370सम्म झर्न सक्छ त्यस्तो भयो भने। अर्को मलाई मनपर्ने कम्पनी अथवा मैले विशेष तपाईँलाई रिकमेन्ड गर्ने कम्पनी चाहिँ सप्लाई कम भएकोबाट एमडिबी हो। यसको सप्लाई चाहिँ तपाईँको कम छ है, 59,64,000 किता हो, 1 करोडभन्दा कम भएको भनौँ न। 629मा अहिले चलिरहेछ। सप्लाई कम भएकोमा फन्डामेन्टल पनि बेटर कम्पनीको रूपमा बुझ्ने गर्छु मैले। मजाले बाई गर्न सकिने लेभलमा छ भने 595 भन्दा तलतिर लाग्छ भने स्टप लस हुन्छ। यसमा पनि जब जब मुभ आउँछ एउटा राम्रो मुभ आउँछ, तपाईँले हरेकचोटि हेर्न सक्नुहुन्छ। यहाँबाट लगभग 550बाट हजुरको 763 पुग्यो, त्यसपछि फेरि 600बाट तपाईँको 698 पुग्यो, त्यसपछि फेरि 612बाट तपाईँको लगभग 764 पुग्यो। अहिले फेरि 600को लेभल आएको छ र यो बाई जोनमा छ। अहिले मजाले अकुमुलेसन गर्न सकिन्छ स्टप लस सेट गरेर। 590 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले 600को नियरमा बाई गर्ने प्लान गर्न सक्नुहुन्छ र तपाईँले टार्गेट कमसेकम 696, आफ्टर that तपाईँको 752 हुँदै 800 जतिको अबको लेभलमा चाहिँ टार्गेट राख्न मिल्छ। इडिबिएल सप्लाई कम भएको मध्ये बढ्न अलि नबढेको अथवा अलि तलै रहेको चाहिँ अर्को इडिबिएल हो। यसको पनि सप्लाई एकदम धेरै छैन, 61,24,000 किता हो, एमडिबीभन्दा अलिकति बढी छ, मूल्य एमडिबी जत्तिकै छ। तर फन्डामेन्टली चाहिँ योभन्दा एमडिबी कहाँ कहाँ राम्रो छ होइन। इडिबिएलले केही दिँदा पनि दिँदैन, एमडिबीले हरेक वर्ष तपाईँ हामीलाई लाभांश खुवाउँदै आएको छ। सो दुईवटामा प्रिफर गर्ने त मैले एमडिबी नै हो, तर मोमेन्टम चाहिँ यसको पनि नराम्रो हुँदैन, जहिले पनि मुभ आउँदाखेरि राम्रै मुभ दिन्छ। 576बाट यो कम्पनीले पनि लगभग 829 पुगेको थियो, अहिले राम्रो करेक्सन, ठुलै करेक्सन भनौँ न। अब बाईको लागि तपाईँले 582को लेभललाई हेर्न सक्नुहुन्छ। 575 भन्दा पनि तल भोल्युम सेट लाग्यो भने चाहिँ स्टप लस हुन्छ होइन। तपाईँले राम्रो बाई जोनको रूपमा चाहिँ 577देखि 613को लेभललाई बाई जोनको रूपमा लिन सक्नुहुन्छ। यो चाहिँ इन्भेस्टमेन्टको लागि बन्दैन है। एमडिबीमा चाहिँ इन्भेस्टमेन्ट गर्न सकिन्छ, तर यसमा चाहिँ जस्ट ट्रेडको रूपमा बुझ्नु होला। स्टप लस हिट भयो कि निस्कियो। अब इडिबिएल पछि योभन्दा बाहेककोमा चाहिँ मेरो कुनै पनि रिकमेन्डेसन छैन। यदि तपाईँसँग छ भने अब एकदम सार्प ट्रेड मात्रै हो, कुनै पनि हिसाबले मैले चाहिँ यिनीहरूलाई रिकमेन्ड चाहिँ गर्दिनँ है। अब त्यही पनि म एकचोटि सर र प्राविधिक पाटो भने हेर्न चाहन्छु, हेरिदिन्छु कसैसँग हुनसक्छ यो है। बोलिन्जरको मिड ब्यान्डभन्दा तलतिर छ, एकदमै सार्पली स्टप लस चाहिँ 1037 मुनि लाग्यो भने सार्पली स्टप लस हो। जुनसुकै मुभ आउँछ भने पनि सेल नै हो अब है, बेची नै दिँदा बेटर होला। सिन्धुमा एसएपिडिबिएल यसमा पनि जबसम्म यो कम्पनीले 1191लाई सस्टेन गर्छ तबसम्म कुनै मुभ आउँछ र निस्किन्छु भन्ने आश गर्न सकिन्छ। त्योभन्दा तल लाग्यो भने चाहिँ सेल आउट नै हो। अब बाई एस्पेक्ट बन्दैन, डिस्ट्रिब्युसन सुरु भएको छ, एनी how बाहिर निस्किने हो है त। त्यसपछि अर्को कम्पनी छ जिआरडिबिएल। फन्डामेन्टली केही बेटर देखिन्छ अरूभन्दा यो यिनीहरूमध्ये पनि। अहिले यसको पनि कुरा के छ भन्दा बोलिन्जरको मिड ब्यान्डभन्दा माथि सस्टेन भएको छ। मिड ब्यान्ड हुन तल तल आउन थाल्यो भने सेल नै गर्नु होला। मिड ब्यान्ड माथि रहन्जेलसम्म एउटा मुभ आउँछ र निस्किन्छु भन्ने आश गर्न सकिन्छ। बाई चाहिँ बन्दैन यसमा पनि है, निस्किने नै हो। त्यसपछि सिओआरबिएल पनि निकै माथि छ। सिओआरबिएलको चाहिँ तपाईँको 1727 है, कति माथि छ। यसमा पनि सकेसम्म निस्किने। अब बोलिन्जरको मिड ब्यान्डभन्दा तल तल नै बस्न थाल्यो। यसमा पनि स्ट्रेन्थ एकदम कमजोर हुँदै गएको छ। तपाईँले सकेसम्म इन्ट्राडे हाई बेसिसमा चाहिँ निस्किँदै जानुभयो भने राम्रो होला। एनएबिसीको पनि कुरा त्यही नै हो, सेम नै हो। यसमा चाहिँ एकुमुलेसन नै देखिरहेछ, देखिन चाहिँ यसरी ग्रिन क्यान्डल बनेर माथि जाउन्जेलसम्म चाहिँ राख्नुहोस्। बोलिन्जरको मिड ब्यान्ड हेर्नुहोस्, 1844लाई ब्रेक गर्यो भने चाहिँ तपाईँको एकचोटि फेरि यो पुरानो हाई वा 2200सम्म पनि पुग्न चाहिँ सक्छ होइन, सम्भावनाको कुरा गर्दा। तर यसमा पनि तपाईँ एनी how निस्किने प्लानिङ गर्नुहोला, नयाँ बाई बन्दैन, भएकाहरूले चाहिँ दाउ हेरेर निस्किँदाखेरि राम्रो हुन्छ। यो चाहिँ अलिकति कम सप्लाई छ, 7,61,000 किता मात्रै सप्लाई भएको कारणले पनि यो तरिकाले चलाइरहेको हुने यो कम्पनीलाई चाहिँ, किन यसरी यो खासै घट्दैन भन्ने। तर कुनै न कुनै बेला यसमा राम्रै तरिकाले डिस्ट्रिब्युसन चल्छ। यो चाहिँ भयो। अब हामीले सप्लाईको आधारमा हेरौँ एकचोटि है त। डेभलपमेन्टमा फ्लोटेड सेयरको आधारमा चाहिँ, फ्लोटेड सेयरको आधारमा सबैभन्दा कम फ्लोटेड सेयर भएकोमा एनएबिसी, त्यसपछि सिओआरबिएल, सिन्धु र जिआरडिबिएल सप्तकोशी क्रमशः हुन्। यिनीहरू त अब माथि माथि पुगिसके जाने कुरा भएन। आफ्टर that MDB छ। सो तपाईँले अब सप्लाई कम भएकोमा ट्रेडको लागि जानुहुन्छ भने एक नम्बर रिकमेन्डेसन गर्न मिल्ने कम्पनी एमडिबी हो, दुई नम्बरमा एडिबिएल हो। ट्रेडको लागि यो सेक्टरमा यो दुईटाभन्दा अब अरूमा जानु परेन। र मिड टर्मसम्मको लागि र इन्भेस्टमेन्टको लागि पनि बेटर देखिएको कामना सेवा सबैभन्दा पहिलो रिकमेन्डेसनमा हो मेरो चाहिँ है। त्यसपछि अरू राम्रा छँदै छैनन् मैले भनेको होइन, त्यो बाहेक अरूमा चाहिँ अब इन्भेस्टर साथीहरूले चाहिँ जान मिल्ने इन्भेस्टमेन्टको लागि भनेर मुक्तिनाथ, जिबिबिएल, साइन र एमएलबिएलमा इन्भेस्टमेन्टको लागि पनि राम्रो लाग्छ मलाई, जान सकिन्छ है त। र मैले चाहिँ आफूले एकदम प्रिफर गर्ने भनेको आफ्नो पोर्टफोलियोमा यो सेक्टरबाट पोर्टफोलियो मिलाउनु पर्यो भने चाहिँ कुन कुन राख्दा बेटर हुन्छ भन्नुहुन्छ भने एमडिबी, कामना सेवा र तल्लो लेभलका छन् नि यो फन्डामेन्टल राम्रो मध्येको सस्तो जिबिबिएल या मुक्तिनाथ मध्ये एउटा, वा यो तपाईँको साइन, एमएलबिएल, जिबिबिएल र मुक्तिनाथ यो चारवटा मध्ये एउटा गरेर तिनवटा कम्पनी चाहिँ यो सेक्टरमा राख्नुभयो भने तपाईँको पोर्टफोलियो मिल्यो, रिस्क पनि कम, अब रिवार्ड बढी हुने सम्भावनामा देखिन्छ है त। आज ल्यापटप अलिक बढी नै सोस्यायो, डिस्टर्ब फिल भएको भए सरी भन्छु र आजको बसाइबाट ओझेल पर्छु। नमस्कार, शुभ समय।